पहिला के हो भने देशमा चाहिँ नि यो लछाचुडीको घुसखोरी भोट किन्ने व्यवस्था नहोस् अनि ठेक्कापट्टामा थोरै सिमेन्टी हालेर भोलि भत्काएर त्यही खाइरहँ, पर्सि पनि भत्काउँ, मेरै पार्टी आइरहोस्, त्यो कुरो नहोस्। मेरो अरू भन्ने छ। त्यो भन्दाखेरि के भयो भने उनीहरूको जहिले पनि त्यही लुगा लाउने, त्यही पालिने हो क्या, त्यो प्रीति भयो क्या, त्यो प्रीति नहोस्।
स्विजरल्यान्ड र नेपाललाई कम्पेयर गर्ने चाहिएको होइन कि हामीलाई चाहिएको के भने तपाईँ हिँड्दाखेरि कमसेकम मास्क नलाइकन हिँड्न पाउनुहोस् न काठमाडौँमा, होइन र? फोहोर नगर्नुहोस्, धुलो नउडोस्, त्यसको लागि कति बजेट लाग्छ? एकदम सिम्पल फन्डा छ कि खाने पानी तपाईँले घरमा स्वच्छ पानी खानको लागि अरबौँ रुपियाँ खर्च लाग्छ र लाग्दैन।
उहाँले जे जति भन्नुभएको थियो यसको एब्सोल्युट काम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। कारण के हो भन्दाखेरि मेयर उहाँ मात्र हुनुहुन्छ, त्यसपछि बाँकी सबै भनेको वडाहरूमा हेर्नुभयो भने सबै पार्टीको हुन्छ। म आफैले पनि व्यक्तिगत के अरे आफ्नो वडामा काम गर्दाखेरि भोगेको छु।
ए झुक्क्याउलान् है जाली र झेलीले है भ्रष्टाचारको पैसाको ठेलीले, ए देशभक्ति किन्न पाइँदैन, यो लुटतन्त्र चाहिँदैन।
बा, तपाईँलाई स्वागत छ।
हजुर, मेरो पनि धेरै धेरै बाबुहरूको स्वागत छ।
हजुरको शुभ नाम?
मेरो कृष्णप्रसाद घिमिरे।
यहाँ के को लागि आउनु भएको छ बा?
यहाँ यो अहिले न्याय युवकको शुद्ध पवित्र कुनैको गठबन्धन नभइकन स्वच्छ हुन्छ कि नेपाली जनताले न्याय पाउँछन् कि भनेर एउटा यो देशको एउटा बाटो कोरिदिन्छन् कि एउटा होमवर्क गरिदिन्छन् कि भनेर त्यो होमवर्कमा सबै आत्तिएका छन्।
हजुर।
मैले यो कुनै व्यक्तिगत पार्टीगतको कुराको कसैको गरे पनि होइन, तर यिनीहरूलाई अलिकति सुझावले अलिकति ठक्कर पाउँछन् कि यिनीहरूको सुबुद्धि आउँछ कि भनेर म त्यो आशले यहाँ आएको।
अब तपाईँ यहीँको मतदाता हुनुहुन्छ कि बाहिरको मतदाता हुनुहुन्छ?
होइन, यहीँ काठमाडौँकै मतदाता।
भोट हाल्नुभयो नि?
भोट हालेँ।
के के काम गरिदियो भने हुन्थ्यो जस्तो लाग्छ?
होइन, पहिला के हो भने देशमा चाहिँ नि यो लछाचुडीको घुसखोरी भोट किन्ने व्यवस्था नहोस् अनि ठेक्कापट्टामा थोरै सिमेन्टी हालेर भोलि भत्काएर त्यही खाइरहँ, पर्सि पनि भत्काउँ, मेरै पार्टी आइरहोस्, त्यो कुरो नहोस्। मेरो अरू भन्ने छ। त्यो भन्दाखेरि के भयो भने उनीहरूको जहिले पनि त्यही लुगा लाउने, त्यही पालिने हो क्या, त्यो प्रीति भयो क्या, त्यो प्रीति नहोस्। जे बन्छ त्यो तथ्य बनोस्, थोरै बने पनि मिठो होस्।
गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो गर्न सक्नु, हामी नेपालीले गर्न सक्छौँ। नेपाली अलिकति बन्देशमा पऱ्यो क्या व्यवस्था हेरी 15 सालमा नि यो व्यवस्था हेरी हो होइन, अहिले यो व्यवस्था फेरि 46 सालमा पनि आयो। अब 46 सालमा नि आउन के के नै हुन्छ भनेर जनताले आए, 52 53मा त बोल्नै पाएन, ज्यानै बचाउनु पऱ्यो। अब यिनीहरूबाटै आएको त्यो मल हो, फोहोर हो। अब त्यो फोहोर हटेपछि अब यसबाट केही आइपुग्यो हो कि यो आइपुग्छ पक्का। तर सत्यमेव जयते नर अब नेपाली जनता सत्यमै लाग्छन्। अब यो कसैको अधेलोमा भोट हाल्नेमा मेरो ऊ र मेरो कान्छा आस म जाहिर खान्छु, म त्यो पदमा पाउँछु भन्ने हिसाबमा, अनि पढे लेखा पनि फलानु पार्टीमा म राजदूत हुन्छु भनेर यस्तो झगडा पऱ्यो क्या। स्वच्छ विचारमा खोजिएको थियो, त्यो स्वच्छ विचारमा पानी सङ्लिएन क्या, अब केही सङ्लिन्छ कि? यसैलाई यो सुझाव बालेन शाहबाट आउँछ कि भन्ने कुरा सुन्नुभयो भएन। अब अरू के भन्छ भने धेरै पक्षधर आएपछि के गर्छ र भन्छन्, तर एउटा सुझाव हो क्या। किन एउटा ड्राइभरले एउटा किन हाँकेपछि त्यो बिचरा त्यहाँ पुग्छ नि, राम्रो ड्राइभर भयो भने त काहीँ गाडी दुर्घटनामा पनि पर्दैन नि। यिनीहरूको कमाइ खाने भाँडो भयो क्या। किनभने अनावश्यक जङ्गल फडानी गरिएको छ, यत्रो धुलो देखिहाल्नु, सूर्यनारायण देखिँदैन है, सास फेर्नु भएन। अब आफूलाई भयो भने तपाईँको के भयो भने त्यो सरकारी जग्गा आफ्नो त्यो खुवाउन पाएन भने अर्कोतिरलाई भोट गर्छ भन्ने बिक्री भयो, त्यसको लागि म आएको।
हुन्छ, हस् बा, धन्यवाद।
यहाँ चाहिँ अहिले मतगणना चलिरहेको छ र यसमा चाहिँ नि बालेन शाहको समर्थन गर्नको लागि चाहिँ हामी अहिले सबै युवा शक्तिहरू चाहिँ अहिले यहाँ आइरहेका छौँ।
तपाईँ यहीँको मतदाता हुनुहुन्छ?
म यहीँको मतदाता होइन।
हजुर।
म चाहिँ स्याङ्जा वालिङको।
हजुर।
अहिले चाहिँ मेरो बसाइ चाहिँ यहाँ फिलहाल काठमाडौँ छ होइन।
हजुर।
जन्मथलो चाहिँ स्याङ्जा वालिङ, अब चाहिँ कर्मथलो भनेर चाहिँ जुन काठमाडौँ आएको छु।
हजुर।
जन्मथलोमा चाहिँ नि जे जस्तो सुकै भए तापनि कर्मथलोमा चाहिँ राम्रो होस् भन्ने एउटा आशाको साथमा चाहिँ यहाँ आएको छु।
तपाईँले आफ्नो जन्मथलोमा भोट हाल्नुभयो कि भन्न?
मैले जन्मथलोमा चाहिँ अहिले भोट हालिनँ।
हजुर, किन हाल्नु भएन?
अहिले चाहिँ नि मेरो आफ्नो त्यो चुनावको चाहिँ अर्को दिन मेरो यतै काम थियो।
हजुर।
अनि त्यो हुँदाखेरिमा चाहिँ म बिहानै आएर आउन भ्याउँथिनँ, त्यसो हुँदाखेरिमा जान एक दिन नै लाग्ने भएर चाहिँ म गइनँ।
बालेनको समर्थनमा आउनु भएको छ, जित्ने सम्भावना।
कतिको देख्नुहुन्छ? जितिहाल्नुभयो भने के के गर्नुहुन्छ जस्तो लाग्छ?
ठिक छ, बालेनको चाहिँ सम्भावना चाहिँ मैले एकदम नै देख्छु होइन।
हजुर हजुर
बालेनले चाहिँ नि उहाँको जुन एउटा जुन पहिला उहाँको गीतहरू ऱ्यापहरू हुन्थ्यो त्यसमा चाहिँ नि उहाँले एउटा यो जुन यो राजनीतिप्रतिको जुन यो घिनौना खेल भनेर चाहिँ उहाँले जुन एउटा त्यो खालको एउटा मेसेज दिनुभएको छ हामी आम जनतालाई, र उहाँको त्यो एउटा त्यो नै उहाँको एउटा क्रान्ति हो, त्यो नै सुरुवात हो भन्छु म चाहिँ होइन।
हजुर
यो चाहिँ यो जुन यो उहाँले यो मेयरमा चाहिँ एउटा क्यान्डिडेसी दिनुभयो, त्यो दिएको चाहिँ उहाँको यो एउटा यो सुरुवात होइन कि उहाँको त्यो पहिल्यैदेखिको उहाँको त्यो क्रान्तिबाट चाहिँ उहाँ सुरुवात भएर यो चाहिँ एउटा मध्यतिर आइरहेको छ।
हजुर।
उहाँले चाहिँ गर्न अझै धेरै छ भन्ने चाहिँ मलाई लाग्छ। र उहाँले चाहिँ सुधार गर्ने कुराहरूमा चाहिँ एउटा मेरो एउटा पर्सनल एक्सपिरियन्स चाहिँ सबभन्दा पहिला चाहिँ म सुनाउँछु। म अस्ति चाहिँ नि रिङ रोड गाडी चढेँ, चढ्दाखेरिमा मेरो गोजीबाट फोन चोरी भयो। अनि त्यसपछि चाहिँ नि मैले तपाईँको चाहिँ नि गाडीमा सिसिटिभी छ कि छैन? छैन। एउटा रिङ रोड चल्ने गाडी होइन, काठमाडौँ महानगरपालिकाको चाहिँ एउटा रिङ रोड चल्ने गाडी र त्यो गाडीमा एउटा सिसिटिभी नहुनु होइन, त्यो चाहिँ एउटा कतिसम्मको एउटा चाहिँ लापरवाही, कतिसम्मको एउटा चाहिँ नि यो आम जनतालाई कतिसम्मको दुःख होला त त्यो, ल भन्नुहोस् त। मेरो फोन हराएको छ, मैले चाहिँ हेर्न पाउँदिनँ, सिसिटिभी क्यामेरा कसले चोर्यो भन्ने मलाई थाहा हुँदैन, मैले 30,000 रुपियाँ त्यसै गुमाउनु पर्यो हो। बालेन शाहले चाहिँ एउटा के भनेको छ भन्दाखेरिमा त्यो सिसिटिभी कुरा पनि गरेका छन् होइन, रोडहरूमा सिसिटिभी कुरा पनि गरेका छन्। उनले चाहिँ एउटा के अर्को कुरा के गरेका छन् भन्दा यो हावादारी यो तपाईँको जुन यो मोनोरेलको कुराहरू छ, यस्ता कुराहरू चाहिँ अहिले असम्भव छ होइन, असम्भव, अहिले चाहिँ असम्भव छ भनेका छन् उनले। यो कुरा चाहिँ मलाई एकदम चित्त बुझ्यो। उनले चाहिँ एउटा ग्राउन्ड रियालिटी चाहिँ उनले एउटा देखाएका छन् हो। एउटा कहाँको चाहिँ एउटा उम्मेदवारले तपाईँको चाहिँ नि हेलिकप्टरबाट बिउ छर्छु देखि लिएर त्यस्तै त्यस्तै कुराहरू गरेको उनले दुई मत ल्याएका छन्। त्यो हुँदाखेरिमा सबभन्दा खुसी म थिएँ कि त्यस्ता उडुवालाई धपाउनै पर्छ भन्छु म होइन। तर बालेन शाहले एउटा चाहिँ नि हुँदो चाहिँदो कुरा गरेका छन्, समय सान्दर्भिक कुरा गरेका छन्।
यदि जितिहाल्नुभयो भने काम अपेक्षाकृत गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ?
मलाई चाहिँ हुन्छ जस्तो लाग्छ, किन भन्दा उहाँको चाहिँ जुन कुराहरू छ, उहाँले भनेका कुराहरू जुन छ त्यो चाहिँ तपाईँको 100% नै नभए पनि उहाँले भनेका कुराहरू 50-70% जति भयो भने पनि हामीलाई चाहिँ त्यो एउटा हामीलाई त चाहिँ नि अब बालेन शाहले आएर एउटा चाहिँ वातावरण सिर्जना त गरिदिने हो नि होइन।
हजुर।
हामी त कम्पिटिसनमा जान हामी तयार छौँ नि होइन। ल भन्नु त अब हामी चाहिँ नि म 5,000 10,000को कम्पिटिसन भए पनि I'm ready के, त्यो मलाई कुनै युज छैन। आफ्नो जो तपाईँको चाहिँ नि सामर्थ्य छ त्यो नै देखाउने हो नि मैले त। त्यो सिर्जना गरिदियो भने, त्यो वातावरण सिर्जना गरिदियो भने मात्र पनि पुग्छ के, त्यति गरिदियो भने चाहिँ म चाहिँ रेडी रहनेछु।
हुन्छ, हस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो नाम जनकवि भोला बराल।
बालेनको समर्थनमा आउनु भएको छ, जित्ने सम्भावना पनि बढ्दो छ, के अपेक्षा गर्नुहुन्छ बालेन शाहबाट?
बालेनको समर्थनमा मात्रै आएको होइन म।
हजुर
बालेनको समर्थनमा त त्यसै आइहाल्यो, कुरै आएन होइन, हृदयदेखि आएको। म नेपाल आमाको रक्षार्थको लागि म बोलिरहेको छु, मैले गीत गाइरहेको छु, कविता भनिरहेको छु। राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ, देश बचाउन दिनुहुन्न भ्रष्टाचारको धन पचाउन भनेर।
हजुर
त्यसको हुनाले यी नेताहरूले देशको खाएर विदेशको भजन गाइरहेका छन् अहिले। यी देशको खाएर विदेशको भजन गाउने नेतालाई पञ्चमाङ्गी भन्छन्, पञ्चमाङ्गी, पञ्चमाङ्गी नेता। त्यसो हुनाले मैले के भनेको छु भने एउटा चण्डीको उसमा, झुक्क्याउलान् है जाली र झेलीले, भ्रष्टाचारको पैसाको ठेलीले, ए झुक्क्याउलान् है जाली र झेलीले है भ्रष्टाचारको पैसाको ठेलीले, ए देशभक्ति किन्न पाइँदैन, यो लुटतन्त्र चाहिँदैन, देश बचाउन कसम खाइन्छ, ए जनतालाई जनमुखी शासन चाहिन्छ, जनतालाई जनमुखी शासन चाहिन्छ भनेर हामी गीत गाइरहेका छौँ।
हजुर।
त्यस हुनाले अघि एउटा मिडियाले सोध्नु पनि भयो, यो किन मत ढिलाइ भइरहेको छ भन्ने, तपाईँको मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने यो भित्र षड्यन्त्र हुँदैछ, षड्यन्त्र रचिँदैछ। जब 9000, अहिले पनि 9000 मतले बालेन शाह अग्र पङ्क्तिमा हुनुहुन्छ।
यदि बालेनले जितिहाल्नुभयो भने अपेक्षाकृत काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ या सक्नुहुन्न?
सक्नुहुन्छ, सक्नुहुन्छ। किन सक्नुहुन्न भने उहाँले उहाँको टिममा उहाँका सदस्यहरूले अथवा उहाँको बोर्डमा राख्दा, जनताको काम राख्दाखेरि, उचित काम राख्दाखेरि उनीहरूले स्वीकृत गरेन भने बालेन शाहले जनतामा ल्याएर देखाउनुपर्छ, मैले यो प्रस्ताव राखेको थिएँ तर यिनीहरूले पास गरेनन् भनेर। जनताले पास गर्छ, जनतामा त्यति शक्ति छ, त्यति पावर छ।
हस्, समय दिनुभयो, धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ?
हस्, भन्न त जहिले जति भने पनि सकिँदैन बाबु।
एउटा भजन भन्ने कुरा आयो, एउटा कविता सुनाइदिनुहोस्।
मैले त भन्ने गरेको छु, देश पोली खरानीको व्यापार गर्नेहरू, झुक्क्याई जनतालाई लुट्न बाँकी छ रे अरू, विदेशीका इसारामा ताण्डव नृत्य गरिरहेछन्, देशका मालिक जनता तडपिएर बसिरहेछन्। यसरी भनिरहेको छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हवस्।
अब यो वितृष्णा जुन अहिलेको मेन स्ट्रिम पार्टीहरूबाट वितृष्णा देखिरहेछ नि, त्यसको असर के हुन्छ भनेर हामीले विश्लेषण, हाम्रो एउटा युवाहरूको विश्लेषण गरिरहेको थियौँ।
तपाईँ कसको समर्थकमा यहाँ उभिनु भएको छ?
यहाँ चाहिँ म हाम्रो बालेन शाहजीको एजेन्डाको समर्थनमा उभिएको छु। व्यक्तिगत रूपमा उहाँ बालेन शाह हुनुहुन्छ, तर उहाँका एजेन्डाहरू मैले सरसर्ती बुँदागत रूपमा पढेको छु अनि मलाई अत्यन्तै मन पर्यो। जुन यति बेसिक, यति प्राइमरी कुराहरू छन् नि, त्यो नै मिस गरिरहेको रहेछौँ क्या हामीले वास्तवमा। त्यसको लागि नै काठमाडौँ हिजोको आजभन्दा 15 वर्ष 20 वर्ष अगाडिको काठमाडौँ आज कङ्क्रिटको सहर भइसकेको छ हाम्रै अगाडि। आजभन्दा 10-15 वर्ष अगाडि सुन्धाराको पानी खाएको आज हामी सुन्धारामा, दुर्गन्धित सुन्धारामा अहिले हेरिरहेको छौँ हामीले। पानीको त कुरै छोडिदिनुहोस्। यी बेसिक कुराहरूलाई नै फेरि ल्याएर पुरानो काठमाडौँ बनाउन खोजिरहेको छ उसले। महिला, बालबालिका, वृद्ध वृद्धाहरूको लागि उसले स्पेसल प्रोग्राम प्लानिङहरू गरेको रहेछ होइन। अनि सरकारी चिजहरूलाई उसले बढावा दिने प्लानिङ गरेको रहेछ। त्यो चिजहरू देख्दाखेरि मलाई मन पऱ्यो। त्यही भएर म अहिले एक दुई दिनदेखि चाहिँ म आइरहेको छु उहाँको एजेन्डाको सपोर्ट गर्दै।
काङ्ग्रेस एमाले भन्दा बालेन शाह स्वतन्त्र रूपमा अलि धेरै अगाडि हुनुहुन्छ, मतान्तरको हिसाबले धेरै अगाडि हुनुहुन्छ। उहाँले जित्ने सम्भावना धेरै बढिरहेको अवस्थामा उहाँले जुन जुन एजेन्डाहरू उठाउनु भएको छ घोषणापत्रमा, प्रतिबद्धता पत्रमा, त्यो पुरा गर्न सक्नुहुन्छ वा सक्नुहुन्न होला जस्तो लाग्छ तपाईँलाई विचारमा एज अ समर्थकको रूपमा?
अब हेर्नुहोस् है, यो सबैभन्दा ठुलो डाउट सबैलाई यो छ होइन। हामीले इक्जाम्पल ठ्याक्कै यहाँ लिँदाखेरि भरतपुर नगरपालिकालाई लियौँ न। भरतपुर नगरपालिका यो त एउटा महानगरपालिका हो हजुर। भरतपुरलाई अहिले हामी नेपालको सिङ्गापुर भन्न थालिसक्यो मान्छेले। यहाँनिर काठमाडौँलाई हामीलाई मेट्रो चाहिएको होइन, एकदम एक्स्ट्रा त्यो इन्टरनेसनल न्युयोर्क सिटीको भिडियो र काठमाडौँलाई कम्पेयर गरेर स्विजरल्यान्ड र नेपाललाई कम्पेयर गर्ने चाहिएको होइन कि। हामीलाई चाहिएको के भने तपाईँ हिँड्दाखेरि कमसेकम मास्क नलाइकन हिँड्न पाउनुहोस् न काठमाडौँमा, होइन र? फोहोर नगर्नुहोस्, धुलो नउडोस्। त्यसको लागि कति बजेट लाग्छ? एकदम सिम्पल फन्डा छ कि खाने पानी तपाईँले घरमा स्वच्छ पानी खानको लागि अरबौँ रुपियाँ खर्च लाग्छ र? लाग्दैन। वृद्ध वृद्धाको लागि हरेक महिना घरमा गएर हेल्थ चेकअप गर्नलाई करोडौँ रुपियाँ लाग्छ र? 3 जना 5 जना 10 जना नर्सहरूले गर्दा त्यो काम गर्न सक्नुहुन्न र? बालबालिकाहरूलाई 1 कक्षादेखि 8 क्लाससम्म उनीहरूलाई कम्प्युटर शिक्षा दिनको लागि अरबौँ रुपियाँ लाग्छ र? यी त सामान्य कुरा हुन् नि। यी सामान्य कुरा गर्नलाई महानगरपालिकामा जति बजेट आएको छ नि त्यो नै वालछ्यालै छ क्या। उसले त बजेटभित्र रहेर टपिक वाइज यति यति बजेट खर्च हुन्छ भनेर पुरै क्यालकुलेसन निकालिदिएको छ। त्यस कारणले गर्दाखेरि यो अब होला टाइम पिरियडमा अलिकति 5 वर्षले नपुगेर 70%, 65, 80% काम होला, तर काम त बेसिक कुराहरू चाहिँ हुन्छ।
तर यस्तो पनि भन्नमा आइन्छ नि, जस्तो मेयरको रूपमा बालेन शाहले जितिरहँदाखेरि अन्य तहमा त बालेन शाहकै प्रतिनिधित्व भए पनि कर्मचारीहरू त एमालेको तर्फबाट हुनसक्छ, काङ्ग्रेसको तर्फबाट हुनसक्छ, अरू अन्य दलको हुनसक्छ, सहयोग नगर्ने अवस्था पनि आउँछ भन्ने खालको, अनि त्यस पछाडि भने जस्तो काम गर्न नसक्ने अवस्था पनि आउँछ भन्ने खालको टिका टिप्पणीहरू पनि भइरहेको हुन्छ नि त।
हजुर हजुर, एक्ज्याक्टली। हेर्नुहोस्, एकदम एकदम सही हो। तर एउटा कुरा यसमा एकदम क्लियर हामी कहाँ हुनुपर्छ भने यो स्थानीय सरकार हो। स्थानीय सरकार भनेको स्थानीय तहमा हुन्छ। यो सिंहदरबारभित्र बसेर गर्ने शासन होइन। यो त्यो बिसिसिआईभित्र बसेर बाहिर सेक्युरिटी घेरा राखेर भित्र एमसिसी पास गरेको जस्तो पास हुनेवाला होइन। यो हरेक वडाको इन्फर्मेसन हो। जस्तो उहाँले भन्नुभएको छ नि, हरेक बजेटको डिस्ट्रिब्युसन गर्दाखेरि म लाइभ गर्छु हरेक वडा। तपाईँको वडा फर इक्जाम्पल म 10 नम्बर वडाको मान्छे भएपछि मैले त लाइभ स्ट्रिममा हेर्छु 10 नम्बर वडाको लागि कति करोड बजेट आयो, 5 करोड आयो भनेपछि म भोलि वडा कार्यालयमा जान्छु, ल वडा अध्यक्षज्यू उहाँ एमालेको हुनु होला काङ्ग्रेसको हुनु होला, हाम्रोमा 10 करोड बजेट आएको छ, फलानु फलानु टपिकमा छुट्याएर आएको छ, कहाँ कहाँ खर्च भन्दा स्थानीय सिधै जान्छ नि त। त्यहीँ घरबाट 10 पाइला हिँडेर आफ्नो वडा कार्यालय छ, सरकार त्यहीँ छ भनेपछि प्रश्न त्यहीँ सोध्छौँ नि हामी। ऊ एमाले पार्टीको काङ्ग्रेस पार्टीको हुँदैमा त्यो बजेट पचायो भनेपछि उनीहरूको अस्तित्व के हुन्छ फेरि? त्यो त हरेक जनताले क्लियरली देख्छ नि, मेरो वडामा 5 करोड बजेट आएको थियो, तर 5 करोड आएको थियो, सडकमा 1 करोड आएको थियो, खानेपानीमा 1 करोड आएको थियो, स्वास्थ्यमा 1 करोड आएको थियो। तर त्यो कसले खर्च गरेन भन्दा त्यहाँको वडा अध्यक्ष जसले यो मेन स्ट्रिम पार्टीको नेताले जिताएको थियो, उसले खर्च गरेन, बालेनले त छुट्याएकै रहेछ, यिनीहरूले घोटाला गरे भनेपछि त अब त त्यो वडा भएको वडा पनि गुम्छ त्यसपछि 5 वर्षपछि फेरि।
जस्तो स्थापितले म यति मतान्तरले जित्छु उति मतान्तरले जित्छु भनिरहँदाखेरि बालेन यसरी अग्रस्थानमा आइरहँदाखेरि यदि बालेनले महानगरपालिकाको मेयरको रूपमा जितिहाल्नुभयो भने पार्टीहरूलाई के सन्देश जान्छ जस्तो लाग्छ?
हजुर हजुर। अब हेर्नुहोस्, मैले आफूले म त 62-63देखि चाहिँ क्लियरली एउटा व्यवस्था परिवर्तन 62-63को आन्दोलन गरेरै हिँडेको भएर चाहिँ त्यहाँदेखि मैले एकदम हेरिरहेको छु होइन। किनभने त्यतिखेर हामीलाई व्यवस्था परिवर्तन धेरै ठुलो कुरा लाग्थ्यो, समाजवादको कुरा आउँथ्यो त्यतिखेर, सोसियलिजमको कुरा आउँथ्यो। व्यवस्था परिवर्तन गरेपछि हामीले त सोसियलिजमको दिमागमा हाम्रो छिर्यो कि ओहो अब इक्वलिजम आउँदैछ, साम्यवाद आउँदैछ, जस्तो माओवादीले एउटा एजेन्डाहरू लिएर आएको थियो नि, त्यो देखियो। तर त्यो लेभल त्यो जहाँ थियो मेरो स्तर पनि त्यहीँ छ, मेरो बुवाको स्तर पनि त्यहीँ छ, मेरो वरिपरि छरछिमेकका स्तरको पनि त्यहीँ छ, तर त्यो गाउँको एकजना ठेकदारको स्तर आज काठमाडौँमा दुईवटा घर छ क्या। भनेको मतलब आज यो ती व्यवस्था मात्रै परिवर्तन गरेर भएन नि, अवस्थाको परिवर्तन केही पनि भएन। आज बालेन शाहले एउटा स्वतन्त्र भएर आएर तपाईँको एकदम यो जीवन स्तरमा सबैभन्दा बेसिकमा हुनुपर्ने चिजै भएको छैन है, म त्यसलाई गर्दै आउँछु भनेर भन्दाखेरि सबैको बत्ती बल्यो कि हो यही कुरा मिस भएको रहेछ भन्दाखेरि अब यो पार्टीलाई मेन स्ट्रिम पार्टीहरूलाई भोट दिएर व्यवस्थै परिवर्तन गरेर बहुदलीय व्यवस्थै ल्याएर गणतन्त्रै ल्याएर पनि केही हुने रहेछ। छोरो विदेश जाने जानै पर्दो रहेछ, मलेसियाबाट फर्केर आउँदाखेरि अथवा त्यहाँबाट आउँदाखेरि कमाउने पैसा, त्यहाँबाट आउने लासहरू आइ नै रहँदा रहेछन्, ती पैसाहरू कहाँ खर्च हुँदा रहेछन्। विदेशबाट किन्नुपर्ने चिज हामीले किन्ने नै रहनुपर्ने, नेपालमा उत्पादन हुने चिजहरूलाई प्रायोरिटी नदिने नै रहेछन्। वरिपरि सुरक्षा घेराहरूमा हिँड्नु पर्दो रहेछ यिनीहरूलाई, जनतादेखि यिनीहरूलाई डर हुँदो रहेछ। भनेपछि व्यवस्था परिवर्तन मात्रै ठुलो कुरा होइन रहेछ, हाम्रो अवस्था परिवर्तन गर्नलाई ठुलो कुरा रहेछ भन्ने बुझियो।
हजुर, अन्तमा सब युवाहरू बालेनको क्रेजमा आइरहनु भएको छ, आफ्नो काम छोडेर रोजगारी छोडेर पनि आइरहनु भयो होला समर्थनमा, अन्तमा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अन्तमा म के भन्न चाहन्छु भने आजभन्दा 10 वर्ष अगाडि जुन एउटा युग थियो नि, त्यतिखेर सोसियल मिडियाको युग थिएन। त्यतिखेर हामी हाम्रो बाउलाई भन्ने स्थितिमा थिएनौँ कि हाम्रो बुवाहरूले हामीलाई भन्नुहुन्थ्यो यो गर यो नगर भनेर। आज हामी एउटा 30 क्रसको एजमा पुगिसके पछाडि आज मैले जागिर पाइरहेको छैन, म जस्तै एज ग्रुपका अरूहरूले जागिर पाउनु भएको छैन। म युवाहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने म पनि कलेज पढेरै आएको, हिजो कुनै एउटा पार्टीको झन्डा बोकेर म पनि हिँडेकै हो, उनीहरूले दिएको 500 हजार रुपियाँ म पनि बिकेकै हो। तर जब मैले पढाइसकेर म अब जागिर खान्छु है, अब कमाउँछु भनेर जाने बेलामा खोक्रो मात्रै रहेछ यो देशमा। हेर्नु, खोक्रो सिवाय केही पनि छैन। तपाईँले अपर्च्युनिटी पाउनुहुन्न। कोही युवा साथीहरू आज कलेजमा पढ्दै गर्दा सरकारी कलेज प्राइभेट कलेजमा कुनै पर्टिकुलर पार्टीको सङ्गठनमा आबद्ध भएर उ गर्दै हुनुहुन्छ भने उहाँहरूले अहिले सोच्नुहोस्, भोलि जब पास आउट भएर निस्किँदै हुनुहुन्छ यो देशमा केही पनि बाँकी राखेका छैनन् यिनीहरूले भनेर तपाईँले बुझ्नुहुन्छ। अहिले ध्यान तपाईँहरूमा जाओस्, अहिलेदेखि तपाईँहरूले ती पार्टीहरूलाई सपोर्ट गर्न सक्नुहोस्। तपाईँहरू पनि भोटर भइसक्नु भयो, 18 क्रस गरिसक्नु भएको छ, राम्रो मान्छे सेलेक्सन गरेर भोट गर्नुहोस्। अनि 30 वर्षपछि फर्केर आएपछि हेर्नुहोस् तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ, अवसर पाउनुहुन्छ, लगानी गर्ने उद्यम गर्नको लागि त्यो वातावरण तयार भइरहेको हुन्छ। त्यही भएर अहिलेदेखि विचार पुऱ्याउनुहोस् युवा साथीहरूलाई भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
मेरो नाम भुवन पहाडी।
हजुर, तपाईँ बालेनको समर्थनमा आउनु भएको छ होइन?
हजुर एकदम।
तपाईँ यहीँको मतदाता हुनुहुन्छ या बाहिरको हुनुहुन्छ?
म टोखा नगरपालिकाको मतदाता हो, उहाँ बालेन शाहको सपोर्टमा आएको।
हजुर, बालेन शाहले जितिरहँदाखेरि जित्नुहुन्छ भन्ने कतिको ग्यारेन्टी हुनुहुन्छ? जितिहाल्नुभयो भने के के गर्नुहुन्छ या के के गर्नुभयो भने चाहिँ ठिक हुन्छ भन्ने खालको तपाईँको अपेक्षा छ?
होइन, जित्न त 100% जित्नुहुन्छ होइन, त्यो अरू के नै हुने छैन, 100% नै हो।
हजुर हजुर
तर उहाँले जित्नुभयो भने चाहिँ नर्मली यो जुन काठमाडौँको फोहोर व्यवस्थापन, यो ट्राफिक जाम र यो काठमाडौँको कला संस्कृति रीतिरिवाजहरू छ नि, त्यसलाई जोगाउँछु भन्नुभएको छ।
हजुर हजुर,
त्यो किसिमको देखिने कामहरू गर्नु हो भने एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हुन्छ, हस्, धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, केही पनि छैन त्यस्तो त।
काम छोडेर या रोजगारी छोडेर नै तपाईँ समर्थनमा आइरहनु भएको छ होइन?
हजुर, म अफिस जानुपर्ने हो, गएको छैन, फोन पनि आइरहेछ, त्यही पनि सपोर्टको लागि आइरहेको छु।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हजुर हस्।
केपी मैनाली।
केपी मैनाली हुनुहुन्छ। कसको समर्थनमा आउनु भएको छ?
हजुर, म हजुर म त बालेन।
कसको समर्थनमा आउनु भएको छ?
अहिले हेर्नुहोस् न, जता देशैभरि बालेन,
हजुर
बालेनको नाम नलिने को होला?
हजुर हजुर
वृद्धदेखि बच्चासम्म यति युवाहरूमा यति जोस चढेको छ बालेनको नाम लिन साथ, यति इनर्जी चढेको छ
हजुर। बालेन शाहको के के कुरा चाहिँ मन पर्यो, के के भिजनहरू चाहिँ मन पर्यो, त्यही भएर तपाईँ यहाँ आउनुभयो भन्ने हो?
होइन। उहाँको भिजन कस्तो छ भने उहाँ युवा हो, केही गर्छु भनेर आउनुभएको छ।
हजुर हजुर
उहाँको एजेन्डा पनि राम्रो छ।
हजुर
उहाँ जस्तो व्यक्ति अब देशैभरि आउनुपर्छ,
भन्छ
हजुर हजुर
उहाँ मात्रै होइन, उहाँ जस्तो बालेन त यो देशैभरि जन्मिनुपर्छ।
अब एकछिनमा
हजुर
खोइ हेरौँ।
उहाँ जस्तो चाहिँ टिम मान्छे 8-10 जना जति भयो भने देश बन्छ।
ए भ्याउँदैन,
हेर्नुहोस्,
हजुर। बालेन धेरै मतान्तरले अगाडि हुनुहुन्छ, यदि जितिहाल्नुभयो भने पनि अपेक्षाकृत काम गर्न सक्नुहुन्न भन्ने कदा कदापि टिका टिप्पणीहरू हुने गर्दछ।
भ्याउँदैन, भ्याउँदैन।
त्यो हुनै सक्दैन नि।
ल ल ल ल ल।
तपाईँको यो नेपाल सरकारको नीति र नियमभित्र बसेर काम गर्ने हो।
हजुर
उहाँ पनि एउटा कर्मचारी हो।
हजुर।
त्यो नीतिभित्र बसेर, संविधानभित्र बसेर काम गर्नलाई किन अप्ठ्यारो हुन्छ?
कर्मचारीहरूले सहयोग नगर्ने अवस्था आउन सक्छ भन्छन् नि, जस्तो काङ्ग्रेसको हुन्छन्, एमालेको हुन्छन्, अर्को अन्य पार्टीका हुन्छन्, त्यो हुँदाखेरि स्वतन्त्र रूपमा एकजनाले आउँदाखेरि काम गर्न नदिने अवस्था वातावरण बन्छ भन्ने खालको क्या टिप्पणी हुने गर्छ क्या।
किन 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 नगर्ने? होइन, यदि त्यस्तो समस्या आयो भने जसरी हाम्रो यो युवाहरू जसरी अहिले आएका छन् फिल्डमा, त्यतिखेर पनि लौरो बोकेर लाग्नुपर्छ कि उहाँको पछाडि लौरो बोकेर लाग्नुपर्छ।
हजुर हजुर हजुर
त्यतिखेर यो जति पनि युवा साथीहरूको चाहिँ साथ चाहिन्छ उहाँलाई, उहाँलाई यतिको अल्पत्र छोड्न चाहिँ पाइँदैन भोलि पनि।
हजुर हजुर। हुन्छ, हस्। अनि तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँ जस्तो बालेन जस्तो व्यक्तित्व युवा चाहिँ अधिराज्यभरि जन्मिनुपर्छ।
हजुर हजुर।
मेरो भनाइ यति हो।
हुन्छ, हस्, धन्यवाद।
मेरो शुभ नाम महेन्द्र भण्डारी।
हजुर, यहाँ कसको समर्थनमा आउनु भएको छ?
म राम्रो सोच विचार भएको, केही देशलाई परिवर्तन गर्न सक्ने, विकास गर्न सक्ने, केही चेन्जेस ल्याउन सक्ने, युवा पुस्ताको चाहना अनुसार एउटा देशलाई एउटा नयाँ गतिमा लान सक्ने सोच भएको युवा बालेन शाहको समर्थनमा म यहाँ आइरहेको छु।
तपाईँ यहीँको मतदाता हुनुहुन्छ या बाहिरको?
म बाहिरको छु, मेरो घर पाल्पा रामपुर हो, रामपुर नगरपालिकामा पर्छ।
हजुर।
तर म चाहिँ यहाँ समर्थन चाहिँ बालेन शाहको सोच विचार, बालेन शाहलाई मात्रै भन्दा मान्छेलाई भन्दा पनि उहाँको विचार, उहाँले केही गर्न सक्ने चाहना छ अनि उहाँसँग क्यापेबल सक्षम पनि हुनुहुन्छ, उहाँसँग आइडिया छ, भिजन छ। त्यो आइडिया भिजनलाई उहाँले इम्प्लिमेन्ट गरेर काठमाडौँमा एउटा सिस्टममा लगेर एउटा व्यवस्थित गरेर उहाँले विकास गर्न सक्नुहुन्छ भन्ने उहाँको बोली, उहाँको व्यवहारबाट देखेर म त्योबाट इम्प्रेसन भएर म यहाँ आइरहेको छु।
धेरै मतान्तरले अगाडि हुनुहुन्छ, जित्ने सम्भावना लगभग लगभग छ भन्ने नै हो। सबै आम युवा यसरी आइरहनु भएको छ। यदि उहाँले जित्नुभयो भने के के काम गरिदिनु भयो भने ठिक हुन्छ या केही काम गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
तपाईँको जितिसके पछाडि युवा भनेको एउटा जोस जागर, एउटा तपाईँको चाहिँ छुट्टै शक्ति हुन्छ युवामा। एउटा बुढो भइसकेको मान्छे, एउटा बच्चाले पनि केही गर्न सक्दैन खासै। अब बुढो भइसकेको मान्छेले उहाँलाई गाइडेन्स गर्ने हो, उहाँ हामीलाई मार्गनिर्देशक गर्ने हो। हाम्रो अभिभावकले पनि घरमा बुढो भएपछि उहाँले के गर्नुहुन्छ, हामीलाई बाटो देखाउने काम गर्नुहुन्छ, हिँड्ने काम गर्ने चाहिँ युवा शक्तिले नै हो। तसर्थ बालेन शाहमा एउटा उहाँमा क्षमता छ, पहिलो कुरो उहाँमा इच्छा शक्ति छ, उहाँमा चाहना छ, सबै कुराले उहाँ सक्षम हुनुहुन्छ। अरू हाम्रो केशव स्थापित, सृजना सिंह, सुमन सायमी, हाम्रो तपाईँको त्यसपछि हाम्रो मदन दास भन्दा उहाँ फरक हुनुहुन्छ। उहाँले युवाको चाहना अनुसार अब विकास गर्न सक्नुहुन्छ। अहिले भनेको विज्ञान र प्रविधिको युग हो। अब विकास हाम्रो देशले अझै पनि पछाडि पर्दै गयो भने हाम्रो देश ठुलो सङ्कटमा पर्छ। त्यसलाई चेन्ज गर्न सक्ने क्षमता चाहिँ बालेन शाहमा छ र उहाँले काठमाडौँलाई तपाईँको एउटा चाहिँ विश्व सामु चिनाउन सक्नुहुन्छ। काठमाडौँ भनेको एउटा स्वर्ग हो, एउटा पोखरी हो, एउटा चाहिँ कला संस्कृतिले भरिएको सहर हो। तर यहाँका नेताहरूले, यहाँका भरौटे, यहाँका भ्रष्टाचारी, यहाँका दलाल नेताहरू चाहिँ यसलाई चाहिँ कुरूप बनाइरहेका छन्। त्यो यो कुरूपलाई परिवर्तन गरेर एउटा राम्रो चाहिँ नमुना सहर, एउटा राम्रो सहर बनाउन सक्ने क्षमता बालेन शाहमा छ। त्यसको लागि हामीले उहाँलाई समर्थन गर्दै आइरहेको छौँ।
बालेन शाहले जितिहाल्नुभयो भने पनि सहयोग नगर्ने सम्भावना धेरै छ कर्मचारीहरूबाट, अन्य अन्य दलबाट। त्यो हुँदाखेरि अपेक्षाकृत काम गर्न नसक्ने भन्ने खालको पनि टिप्पणीहरू भइरहेको छ नि।
त्यो भइरहेको छ सर। पहिला सुन्नुहोस्, हामीले तपाईँको मतदान हुनुभन्दा अगाडि बालेन शाहले जित्छ भन्ने मान्छे नै भेटिन्थेन। पहिलो कुरो उहाँले यो खुड्किलो, पहिलो खुड्किलो नै उहाँलाई धेरै गाह्रो खुड्किलो उहाँले क्रस गर्न लागिसक्नु भएको अवस्था छ। यति मतान्तरले लिड गर्दै हुनुहुन्छ कि उहाँको जित सुनिश्चित भइसकेको छ, पक्का भइसकेको छ। तपाईँ हामी कसैले पनि सोचेको थिएनौँ यो भोट गन्दै गर्दा बालेन शाहको 17,000 अनि केशव स्थापितको 8,000 हुन्छ भन्ने हामीले परिकल्पना गरेका थिएनौँ। यो खुड्किलो त उहाँले पार गर्नुभयो भने अब दोस्रो खुड्किलो उहाँले सजिलै पार गर्न सक्नुहुन्छ। उहाँले चाहिँ देश र जनताले चाहे अनुसारको विकास गरेर यसलाई काठमाडौँलाई एउटा नमुना सहर बनाउन सक्नुहुन्छ भन्ने मलाई आशा छ।
हुन्छ, हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ चन्द्र गुरुङ हो।
हजुर, यहाँ के को लागि आउनु भएको छ?
म चाहिँ खास मेरो चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 हो। अनि अहिले मेरो वडाको पनि मतगणना भइरहेको छ। अनि त्यो हिसाबले चाहिँ अनि त्यहाँनिर हाम्रो वडामा चाहिँ के कसो भइरहेको छ भनेर त्यसको अपडेट लिन लागेको। प्लस अब यहाँनिर यसो माहौलहरू पनि यहाँ राम्रै माहौल छ। यहाँनिर अहिले स्वतन्त्र उम्मेदवार आउनुभएको छ। अनि उहाँको सपोर्टमा पनि अब माहौलहरू बनिरहेको हेर्दाखेरि चाहिँ आफूलाई नि अब हेर्नलाई आओस् लागेर चाहिँ आएको।
हजुर, यदि बालेन शाहले जितिहाल्नुभयो भने बालेन शाहसँग के के अपेक्षा गर्नुहुन्छ?
म त अब फ्रेङ्कली भन्ने हो भने चाहिँ के अरे म चाहिँ काङ्ग्रेससँग अलिकति लिङ्क भएको व्यक्ति हो होइन। तर पनि अहिले चाहिँ के अरे चेन्जमा चाहिँ अब मान्छेहरूको जनलहर देखेर चाहिँ अब मलाई पनि अब चेन्जमा चाहिँ के अरे चेन्ज प्रो पिपल भएको भएर चाहिँ के न के हुन्छ जस्तो आश चाहिँ लागेको छ। तर पनि मलाई चाहिँ के चाहिँ उ गर्दैन भने उहाँले जे जति भन्नुभएको छ यसको एब्सोल्युट काम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। कारण के हो भन्दाखेरि मेयर उहाँ मात्र हुनुहुन्छ, त्यसपछि बाँकी सबै भनेको वडाहरूमा हेर्नुभयो भने सबै पार्टीको हुन्छ।
किन लाग्छ?
म आफैले पनि व्यक्तिगत के अरे आफ्नो वडामा काम गर्दाखेरि भोगेको छु। आफ्नो के अरे पार्टीको मान्छे नहुँदाखेरि वडाले कस्तो तरिकाले काम के अरे सम्पादन गराइदिन्छ, के अरे कस्तो तरिकाले आफ्नो योजनाहरू पास गराउँदैन होइन भन्ने कुरा त के अरे त्यो मैले आफैले पनि भोगेको भएर चाहिँ अलिकति उहाँलाई काम गर्नु निकै गाह्रो छ। तर यसको मतलब यो होइन कि अब उहाँले गर्नु सक्नुहुन्न भन्ने कुरा चाहिँ होइन, तर उहाँले जे जति भन्नुभएको त्यसको 50% मात्र गर्नुभयो भने पनि एउटा कुरा के हो भने चेन्जको लागि चाहिँ एउटा के अरे दियोमा चाहिँ आगो बलेको सरह चाहिँ हुन्छ। अनि यसलाई चाहिँ अब मूर्त रूप दिनलाई, यसलाई चाहिँ के अरे अब ठुलो के अरे मसालको रूप लिनलाई चाहिँ अब प्रोसेसिङमा चाहिँ अनगोइङ प्रोसेस हो। त्यही भएर अबको 5 वर्ष 10 वर्षमा चाहिँ यसले केही न केही परिवर्तन ल्याउला भन्ने चाहिँ आशा हो। तर उहाँले एब्सोल्युटली सबै काम गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति त्यसमा चाहिँ काहीँ न काहीँ डाउट चाहिँ छ।
हजुर, म काङ्ग्रेस समर्थक हुँ भनेर अघि नै भनिसक्नु भएको छ, भोट चाहिँ कसलाई हाल्नुभयो मेयरमा?
मैले म के अरे बलेको आगोमा हात थाप्न आएको होइन, मैले चाहिँ के अरे काङ्ग्रेसलाई नै भोट हालेको मेयरमा पनि। यसको कारण छ। कारण के हो भन्दाखेरि चाहिँ आजभन्दा 5 वर्ष अगाडि पनि मान्छेहरूले पार्टीसँग वितृष्णा भएर नै त्यहाँनिर चाहिँ अब वैकल्पिक शक्तिको लागि खोजीमा विवेकशील र साझा पार्टीलाई भोट हालेकै हो होइन। त्यो बेला मैले पनि त्यो बेला लिन भएको हो। तर त्यसपछि के गर्यो भन्दाखेरि परिवर्तनको चाहिँ म समर्थक होइन, यो अर्थ चाहिँ नजाओस्, म परिवर्तनको धेरै राम्रो समर्थक पनि हो होइन। त्यही भएर अब युवा पनि जाग्नुपर्छ भन्ने कुरामा पनि लागेको छ। र
यदि बालेन शाहले जितिहाल्नुभयो भने के के कुराको चाहिँ अपेक्षा गर्नुहुन्छ तपाईँ?
म धेरै कुराको अपेक्षा गर्दिनँ। एउटा कुरा चाहिँ काठमाडौँका के अरे काठमाडौँ राजधानी सरह देखिनु पर्यो।